अब तपाईँहरूको भोलि त पर्सि इक्जाम होइन, पर्सि इक्जाम दिइसकेपछि रिजल्ट आउन एक महिना लगभग लाग्छ। त्यसपछिको भविष्य चाहिँ तपाईँहरूले सोच्ने हो, कसरी सोच्नुहुन्छ। अब कसैको होला आर्मी पुलिस बन्छु टक्क होइन, कसैको चाहिँ निजामती बन्छु भन्ने होला। अब कोही टिचरै बन्ने होला, किन शिक्षा संकाय पढेकाहरूलाई टिचर बन्न अलिकति इच्छा पनि लाग्छ हो। यो वातावरण चाहिँ हामी तपाईँहरूलाई फेरि पनि हामी यहीँ पढ्नुहोस्, डिस्काउन्टसहित पढ्नुहोस्। धेरै बाबालाई भन्ने मन थियो, ट्याक्क आन्दोलनले गर्दा भन्न पाइएन होइन सबैलाई। र त्यो अवसर चाहिँ हामीले तपाईँहरूलाई यो जतिको छ नि तपाईँको आइडी कार्डहरू राख्नुहोस् भन्नुको कारण, आइडी कार्ड बनाउनुहोस् भन्नुको कारण हाम्रो भोलि बिहान आफ्नो विद्यार्थी हो, किन केही सहुलियत त दिनु पऱ्यो नि त। हामीसँगै पढेको, हामीसँगै पढ्न आउने। र हामीले धेरै भएको छैन है, सुरु गरेको एक वर्ष भयो, एक वर्षमा 4जना भाइहरूको हिजो मात्रै नाम निस्किएको छ। त्यो हामीलाई आफूलाई प्राउड फिल हुन्छ क्या, ओहो न हामीले गर्दा चाहिँ 4जनाको भविष्य बन्यो। किन भोलि बिहान उनीहरूको इन्टरभ्यू हुँदै गर्दा त, इन्टरभ्यू पास हुँदै गर्दा तपाईँहरू माझ पनि आउने हुन् उनीहरूको कार्तिक 15 गतेदेखि इन्टरभ्यू सुरु छ। तपाईँहरू अब पास भएर आउने भनेको त्यही कार्तिकको अन्तिमतिर या मङ्सिरदेखि हो तपाईँहरूको। र तपाईँहरूको उमेर भनेको अझ धेरै मिहिनेत गर्न पाउने समय छ, किन केही समय भ्याकेन्सी रोकिन्छ, रोकिँदै गर्दा अगाडि पढेकाहरूलाई चाहिँ तपाईँले प्रतिस्पर्धा गर्नलाई यतिखेर चाहिँ उपयुक्त टाइम हो। र आफ्नो पहिला सुरुमा पर्सिको इक्जामलाई राम्रो गर्नुहोस्, त्यसपछिको भविष्य चाहिँ के गर्ने। हामीसँग सबैतिरको क्लासहरू चाहिँ छ। शिक्षक लाइसेन्स भइरहेछ, तपाईँहरूले लाइसेन्स निकाल्नुपर्छ टिचर बन्नलाई। अनि सङ्गठित संस्थाको त अब तपाईँहरूको गइसक्यो, तपाईँको निजामती पढ्दै गर्दा सङ्गठित संस्थाको पास गर्न सकिनेछ। अब तपाईँहरूको इन्जिनियर पढेन र यता पढ्ने भने आर्मी पुलिसको हाम्रो नयाँ क्लास अब त्यही कार्तिकको 20देखि सुरु हुन्छ। भनेपछि तपाईँहरूलाई सबैतिरको हुन्छ, त्यसमा पनि सहुलियत हुन्छ। सरले पनि भन्नुभयो होला धेरै कुराहरू होइन।
उहाँहरूलाई आइडेन्टिटी कार्डको अमाउन्ट 3500 घटाएर बाँकी फी पेमेन्ट गर्ने।
तपाईँलाई त्यतिले केही नभए पनि एक महिना सुर्खेतमा बस्न मिल्छ, 3500को कोठा भाडा हुन्छ, बस्न चाहिँ मिल्छ होइन।
आइडी कार्ड सुरक्षित राख्नु होला, आइडी लिएर आउनु होला,
तपाईँहरूको आइडी कार्ड हामीले बनाउनुहोस् भनिरह, नत्र त चिनिन्छ नि त। दुई चारजना यो भाइलाई चिन्छु मैले, किन ऊ भाइ र म नजिक नजिकै बस्ने रहेछौँ, ऊ भाइलाई चिन्छु, किनभने चाहिँ उनीहरू कोही कोहीलाई त चिनिन्छ नि त।
अथवा हरायो भने पनि यहाँ भनेपछि पनि हुन्छ, हामीले गरिदिने सहुलियत हुन्छ।
तर पनि आइडी कार्ड बनाऊ भनेर कर गरिरहेको हुन्छौँ कि भने जो बोलियो नि ऊ उनीहरूमा ऊ छैन क्या, यत्तिकै मान्छे हो। हाम्रो यहाँ धीरेन्द्र पाण्डे भन्ने भाइ थियो, पहिला तपाईँहरूलाई पनि भने होला एकचोटि आएर होइन। ऊ चाहिँ निडर थियो क्या, अगाडि आउँथ्यो कि यो भएन यस्तो गर्दा के हुन्छ भनेर निडर थियो।
उसको नाम निस्क्यो।
ठ्याक्कै एक वर्ष पुगेको थिएन उसले पढ्ने।